मामा थिएन होला, फोनमा रिसिभै भएन, फेरि बिहान यहीँ थिएँ। मैले माथि खबर दिँदाखेरि चाहिँ माथिबाट भन्नुभयो सरले छिट्टो जाइहाल्नु, हेरिदिनु के भएको छ कसो भएको छ कति हानि भयो होइन, एउटा मानवताको हिसाबले पनि भनेर चाहिँ।
हाम्रो यहाँनिर बेस दाजुको घर हिजो 11:30मा जलेर खाक भयो। र त्यसर्थ हामी बेलुका आएर उहाँलाई अलिकति अब केही सान्त्वनाहरू दिलाउन सक्यौँ र समाजबाट पनि अलिकति केही अलिअलि केही सहयोग पुऱ्याउन सक्यौँ। र त्योभन्दा पनि माथिबाट कन्ट्याक्ट भएर मैले पनि जानकारी दिएँ र उहाँहरूले पनि फेसबुकद्वारा चाहिँ मेसेज पाउनुभएछ। र विशेष गरेर अजय सरको शिर उपरमा राखेर अजय सरको जुन सोच छ, जुन सोसियल एक्टिभिटी छ, जुन कुरा चाहिँ उहाँहरूले एकदमै भुल्न सक्दैन र त्यो कुरा चाहिँ उहाँले एकदमै गर्नुहुँदैछ अहिले। एकदमै यो एउटा नमुनाको रूपमा छ दार्जिलिङ पाहाडमा। र यसले गर्दा आज उहाँको तर्फबाट यहाँ हाम्रो बन्टी भाइहरू अनि यहाँ मिलन भाइहरूलाई, भान्साहरूलाई पठाउनु भएको रहेछ र उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ, किनभने यति टाढोमा भएको अनि यति चाँडोभन्दा चाँडो उहाँले 10,000 भए पनि रकम पठाउनु भएको रहेछ हाम्रो यहाँ बेस दाजुको जुन अवस्था हेरेर। र उहाँलाई हामी यो लिजाहिल 3 नम्बर गाउँद्वारा अनि जीवित कला सङ्घको एउटा एडभाइजरको रूपमा अथवा लिजाहिल अलको हिसाबले पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद।
यहाँ मिलन दाजुसँग कन्ट्याक्ट गरिकन के हो कसो कहाँनिर हो जग्गा कुन चाहिँ हो के हो भनेर चाहिँ इन्फर्मेसन लिएर चाहिँ हाम्रो पार्टीका अध्यक्ष श्रीमान अजय एडवर्ड सरसँग यो कुराहरू राखिदिएको थिएँ। राख्न साथ सरले तिमीहरू अब झट्टै गएर त्यहाँनिर के कसो छ, उहाँहरूको दुःख सुख, एउटा यो दुःख घडीमा चाहिँ अब एउटा परिवार जस्तो भएर हामीले के गर्नु सक्छौँ भन्ने एउटा हेतुले चाहिँ हामीले यहाँ पठाएको छ। र विशेष गरी अन्त सरको जुन चाहिँ कुरालाई सिरोपर गर्दै आज मिलन दा, म अनि यहाँ हाम्रो भाइ आएको छौँ हामी यहाँबाट। अनि र विशेष सरले उहाँलाई केही रकम एउटा रिलिफको रूपमा 10,000 रुपिस चाहिँ पठाइदिनु भएको छ। र आउँदो दिन कुनै प्रकारको उहाँलाई अब सहयोग चाहियो भने यहाँ हाम्रो अङ्कलहरू हुनुहुन्छ, उहाँहरूको मार्फत उहाँले मेसेज छोड्यो भने हामी आएर उहाँलाई अझै सघाउनु गर्नेछौँ। र जुन चाहिँ यो रकम चाहिँ यहाँ मिलन दाजुले चाहिँ उहाँलाई दिइरहनु।
सरले अब है अहिले हाम्रो भाइले भनिहाल्नुभयो र सर चाहिँ अब सरले यस्तो दुःखीहरूलाई चाहिँ एकदमै छिट्टो हेल्प गर्छ क्या, साह्रो छिटो सहारा गरिहाल्छ, जहाँ पनि होस्, पक्षपात छैन उहाँमा है, पक्ष विपक्ष हेर्ने उहाँको सोच छैन। उहाँको सोच र उहाँको विचारलाई चाहिँ एकदमै हामी महान माथि स्तरमा राखेको छौँ। त्यतिको सायद दार्जिलिङमा त्यस्तो व्यक्ति पाउनु सक्दैनौँ होला जस्तो लाग्छ मलाई। र उहाँले यो 10,000 रुपियाँ तपाईँलाई पठाइदिनु भएको छ। अब तपाईँहरूले हृदयले स्वीकार दिनुहोस्। हुन त यो 10,000ले घर बनिने त कुरो होइन, यो केही क्षणको निम्ति तपाईँलाई हेल्प सहारा र।